안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक Subhash Rai, MN Purvanchal IT college MN education हबद्वारा सञ्चालित यस कोरियन भाषामा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरूको सहयोग हामीलाई आवश्यक पर्छ। तसर्थ यहाँहरूले सहयोग स्वरूप मेरो भिडियोलाई तपाईँहरूले राम्रोसँग हेरिदिनु भयो अनि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न कमी कन्जुसाइ नगर्नुहोला, किनभने त्यही लाइक, कमेन्ट, सब्सक्राइबले नै हामीलाई फेरि पनि यस्ता खालका भिडियोहरू बनाउनलाई ऊर्जा मिल्छ भन्ने लाग्छ मलाई। त्यो भएर तपाईँहरूले यस्तो भिडियोहरू फेरि बनाउनको लागि मलाई प्रेरणा दिनुहुन्छ, हौसला दिनुहुन्छ भन्ने आश राख्दै आजको कक्षा म सुरु गर्न चाहन्छु। र आज चाहिँ हाम्रो कक्षा सामगुवा छ। सामगुवा भनेको चाहिँ 3 पाठ, उइछी वा छाङ्सो छ, लोकेसन एन्ड प्लेस भन्न भनेको छ। उइछी भनेको चाहिँ कोरियन भाषामा लोकेसन भनेको है, उइछी भनेको। अब छाङ्सो भनेको चाहिँ ठाउँ। ठाउँ भनेको कुनै पनि जस्तो प्रपर नाउनहरू पनि ठाउँ भयो, जस्तो काठमाडौँ, विराटनगर, कोरिया, सियोल है, सौल, त्यसपछि बुसान, यस्ता ठाउँहरू, थेगु, यस्तो ठाउँहरू भयो भने अनि त्यस पछाडि ठाउँ जनाउने शब्दहरू यहाँ, त्यहाँ, कहाँ, उत्यहाँ भन्ने पनि ठाउँ जनाउने शब्दहरू भयो भने अब यहाँनिर प्लेसेसमा चाहिँ हामीले पछाडि यहाँ चाहिँ अघिमा चाहिँ हामीले विद्यालय, रेस्टुरेन्ट, ब्याङ्क, हुलाक यस्तालाई पनि हामीले ठाउँ भनेर पछाडिपट्टि हामी पढ्छौँ। अब उइसी भनेको चाहिँ के हो त? लोकेसन भनेको चाहिँ यो चाहिँ देब्रेतिर, दाहिनेतिर होइन, माथि, तल, अब कुन ठाउँमा अवस्थित छ होइन, दायाँतिर, खन्नफ्यान, पारिपट्टि, वारिपट्टि, यस्तो खालको शब्दहरूलाई चाहिँ उइसी भनिन्छ। लोकेसन भनेको त्यो चाहिँ हो। लोकेसन र ठाउँको बारेमा पढ्छौँ। अब यहाँनिर तपाईँले सबैभन्दा अगाडि चाहिँ हाक्सुक मोक्फे हेरौँ। हाक्सुक मोक्फेमा चाहिँ के छ त भन्दाखेरि चिबे इन्नुन मुलगने थिए माराल सुइता, घरमा भएको सामानको बारेमा कुराकानी गर्न सकिन्छ अरे। यो पाठको उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो पाठ पढिसकेपछि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि घरमा भएको सामानको बारेमा हामीले कुराकानी गर्न सकिन्छ। सारामिना मुलगनी भनेको मान्छे अथवा सामान इन्नुन छाङसोए भएको ठाउँको बारेमा चाहिँ हामीले कुराकानी गर्न सकिन्छ। मान्छे अथवा भनेको मान्छे र मूलगन सामान भएको ठाउँको बारेमा चाहिँ हामीले कुराकानी गर्न सकिन्छ। यो पाठ पढिसकेपछि यहाँ छ, त्यहाँ छ, उ त्यहाँ छ होइन, यस्तो खालको कुराहरू भन्न सकिन्छ। अब ग्रामरमा इगा इसयो अपसय, कुनै पनि कुरा छ अथवा छैन भन्दाखेरि इगा इसयो अपसय गरिन्छ। अनि ए छाङ्सो भनेको ठाउँमा ए लाग्छ। अनि छाङ्सोको बारेमा हामीले कुरा गर्दाखेरि यो यसको व्याकरणहरू हामी ए छाङ ए भन्ने व्याकरण अनि इगा इसयो अपसयो भन्ने व्याकरण पढ्छौँ। अहुमा चाहिँ खागु वा छन्जा छेपुम, खागु भनेको फर्निचर, छन्जा छेपुम भनेको चाहिँ अगाडिको पाठमा हामीले खाजन छेपुम भनेर पढेको थियौँ, उस्तै उस्तै नै हो, इलेक्ट्रोनिक सामान नै हो। अनि छाङ्सोको बारेमा अघि पढ्छौँ। अनि हान्गुगे थोसी कोरियाको सहरको बारेमा पनि हामीले कोरियाको सहरको बारेमा हामीले छङ्बो मुनुवा पढ्छौँ है। छङ्बो मुनुवा भन्दा पनि यो चाहिँ छङ्बो भनेर बुझौँ यसलाई। अब भोकाबुलरी इल अथवा एक भोकाबुलरी वान अथवा अहु इलमा चाहिँ खागुवा छन्जा छेपुम छ है। खागुवा छन्जा छेपुम, खागुवा छन्जा छेपुममा चाहिँ सबैभन्दा पहिला चाहिँ एखन छ एक नम्बरमा होइन, दुई नम्बरमा छिम्दे। यो भोकाबुलरीहरू चाहिँ तपाईँले याद गर्नु पर्यो है। तपाईँले यसलाई अरू उपाय केही छैन, यसलाई याद गर्ने, कण्ठ गर्ने होइन, घोक्ने भनौँ न। तिन नम्बरमा उइजा, अनि चार नम्बरमा छेक्साङ। अब छेक्साङ र थाक्चामा चाहिँ तपाईँहरूले अलिकति ख्याल गर्नुपर्छ है। अब छेक्साङ अथवा सिकथाक फरक फरक हुन्। अब छेक्साङ चाहिँ तपाईँको यस्तो खालको सराब भनेको घर्रा भन्न भनिन्छ, कोरियन भाषामा सराब भन्न भनिन्छ, ड्रबर है, यस्तो ड्रबर भएको चाहिँ। अनि यहाँ लेख्ने, लेखपढ गर्ने यस्तो खालकोलाई चाहिँ छेक्साङ भन्न भनिन्छ है, अफिसतिर हुने छेक्साङ हो। अब अर्को थाक्चा भनेको चाहिँ सानो खालको टी टेबल है, सानो खालको होचो खालको टी टेबललाई चाहिँ हामीले थाक्चा भन्न भनिन्छ। यो चाहिँ थाक्चा हो है। ल, अब यो चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्। अनि ओच्चाङ भनेको चाहिँ ओत भनेको लुगा, जाङ भनेको ठाउँ, लुगा राख्ने ठाउँलाई चाहिँ ओच्चाङ, चाङको उच्चारण हुन्छ है, ओच्चाङ। अब त्यस पछाडि हामी जाउँ यहाँनिर।
त्यस पछाडि जाउँ 6 नम्बरमा सोफा, 7 नम्बरमा टेलिभिजन, 8 नम्बरमा छन्जारेन्जी, 9 नम्बरमा सेथाकी, 10 नम्बरमा नेङजाङ्गो है, 11 नम्बरमा छङसोगी, अनि त्यस पछाडि सिकथाक। यी तपाईँलाई मैले भर्खर भन्दै थिएँ, सिकथाक भनेको चाहिँ यस्तो। अब यसलाई थाक्छ भन्दा नि हुन्छ, तर खाना खाने छ भने सिकथाक भन्नु पर्यो। सिकथाक भनेको चाहिँ डाइनिङ टेबल भन्ने अर्थ लाग्छ। किन त, कसरी भयो त भनेर भन्दाखेरि सिक भनेको खाना, उमसिक अथवा शिक्षा, अनि थाक भनौँ भने थाक्चा है, थाक्चा भनेको टेबल है। अब थाक्चा भनेको टेबल हो, थाक्चा भनेको पनि टेबल, अनि साङ भनेको पनि टेबल भन्ने हुन्छ। त्यो साङमा चाहिँ अगाडि छेक लागेर छेकसाङ भयो है। छेकसाङ भनेको टेबल राख्ने किताब भन्ने, किताब राख्ने टेबल भन्ने अर्थ लाग्छ है। अब यो भयो। अनि सोफा भनेको सोफा भइहाल्यो, अङ्ग्रेजी शब्द। टेलिभिजन भनेको अङ्ग्रेजी शब्द भयो। छन्जारेन्जी भनेको चाहिँ माइक्रोवेभ ओभनलाई चाहिँ हामीले छन्जारेन्जी भनेर भनिन्छ है। यो छन्जारेन्जी, खासुरेन्जी भन्ने हुन्छ। यो चाहिँ छन्जारेन्जी भने छन्जा भनेको इलेक्ट्रोनिक भइहाल्यो, छन्जारेन्जी भनेको माइक्रोवेभ ओभन। अब तपाईँलाई यहाँनिर छ फोटोमा हेर्दाखेरि यसमा चाहिँ खानेकुराहरू बेक गरेर पकाइन्छ है। जस्तो त्यहाँनिर यो औजार, यो चाहिँ यस्ता खोलेर, ढोका खोलेर यहाँभित्र यो तातो हुन्छ यहाँ चाहिँ होइन, इलेक्ट्रिकबाट चल्छ यो। अनि यहाँनिर खानेकुराहरू राखेर जस्तो तपाईँले बेकिङ गरेर पकाउने चिजहरू अथवा तपाईँले यसलाई तातोबाट तताएर पकाउने कुराहरू हुन्छ, त्यस्तो कुराहरू जस्तो बेकरीको आइटमहरू भयो होइन, अनि पाउरोटीहरू भयो, यहाँभित्र राखेर पकाइन्छ। यसलाई चाहिँ छन्जारेन्जी भनेर भन्छ है, छन्जारेन्जी भन्छ। अनि सेथाक्की भनेको वासिङ मेसिन भइहाल्यो, गी लागेको हो। सेथाक भनेको लुगा धुने भन्ने अर्थ लाग्छ। सेथाक्की भनेको यो पछाडि खी भनेको चाहिँ यो गी, खिगेबाट यो यता आएर जोडिएपछि सेथाक्की भयो। छङ्सोगी, छङ्सो भनेको सरसफाइ हो। अब सफा गर्नुलाई चाहिँ छङ्सो आधा भन्छ। छङ्सोमा गी लागेपछि छङ्सोगी भनेको भ्याकुम क्लिनर भयो। सिकथाक भनेको डाइनिङ टेबल भयो है, सिकथाक भनेको डाइनिङ टेबल भयो। यहाँनिर सबै चित्रहरू छ, यो चित्रहरूलाई तपाईँले ख्याल गर्नुहोस्, तपाईँहरू नझुकिनुहोस्। छेकसाङ र सिकथाक कस्तो हुँदो रहेछ त्यो कुराहरू पनि ख्याल गर्नुहोस् है। अब पछाडि फेरि पछाडि तपाईँहरू क्वेसन इक्जाममा चाहिँ झुकिने होइन। खुरिमोल फोगो फोगी वा खाची थेवारोल वानसँग आसेको छ। इगन मोयो छिम्दे हो है, इगन मोयो सिकथाकिए हो। तपाईँले फेरि थाक्चा भन्नु भने थाक्चा हो भयो, सिकथाक भन्नु भने सिकथाकिए हो। इगन मोयो टेलिभिजन हो, इगन मोयो छङ्सोगी हो है, छङ्सोगी हो। अब यो त्यस पछाडि हामी जाउँ इगा अप्सयो इसयो अप्सयो भन्न भनेको छ। इगा इसयो अब छ भने कुनै पनि कुराको एक्जिस्टेन्स छ भने इगा इसयो गर्ने, छैन भने अपसयो गर्ने। कुनै पनि कुराको एक्जिस्टेन्स छैन भने यहाँनिर लेखेको छ इगा इसयो नुन, इगा इसयो चाहिँ सारामिना मुलगन भनेको मान्छे अथवा सामान। यसलाई मैले अलिक ठुलो बनाएँ, जुम गरेँ होइन, किनभने अलिक ठुलो बनाएर हेरौँ। ल तपाईँले के बुझिन्छ त भन्दाखेरि इगा इसयो, इगा इसयो चाहिँ भनेको है, इगा इसयो चाहिँ मान्छे अथवा सामानको छोन्जे भनेको चाहिँ तपाईँको अस्तित्व भनेको है, अस्तित्व नेपालीमा अस्तित्व भन्न भनिन्छ, अङ्ग्रेजीमा एक्जिस्टेन्स भनेर भन्छ, एक्जिस्टेन्स। अब सोयु भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले स्वामित्व भनेर बुझौँ, स्वामित्व अङ्ग्रेजी नेपाली शब्दमा स्वामित्व, अनि यसलाई चाहिँ हामीले ओनरसिप भनेर भनौँ, ओनरसिप। ल नाथानेन्दा भनेको जनाउँछ। इगा इसयो चाहिँ मान्छे अथवा सामानको अस्तित्व, एक्जिस्टेन्स अथवा स्वामित्व अथवा ओनरसिपलाई जनाउँछ। जस्तो तपाईँले मसँग गाडी छ भनेर भन्नुभयो भने तपाईँसँग चाहिँ तपाईँको स्वामित्वमा चाहिँ गाडी भएको कुरा जनाउँछ। मसँग दुईवटा मोबाइल छ भनेर भन्नुभयो भने तपाईँको स्वामित्वमा, तपाईँको ओनरसिपमा दुईवटा मोबाइल छ भन्ने कुरा। त्यो बेलामा पनि तपाईँले के भन्नु पर्यो, के अरे यही तपाईँले इगा इसयोको संरचना प्रयोग गर्नुपर्छ। अथवा कुनै पनि वस्तु छ भनेर भन्दाखेरि त्यसको अस्तित्व अथवा एक्जिस्टेन्स छ, एक्जिस्ट छ त्यो चिज भनेर भन्दाखेरि पनि तपाईँले के गर्नु पर्यो, तपाईँले इगा इसयो गर्नु पर्यो। अब त्यसको एक्जिस्टेन्स छैन भनेर भन्नु पर्यो भने इगा अपसयो गर्नु पर्यो है। त्यही भनेको अरू केही होइन। अब यहाँ हेर्नु त, ओनरसिप भन्नु र पोजेसन भन्नु यसो एउटै कुरा हो, पोजेटिभ जनाउने होइन। अब यहाँनिर के भन्दैछ, इगा अपसय इगा अपसय चाहिँ छोन्जे हाजी आनखना भनेको यो भिएसटी प्लस गनाको नेगेटिभ हो, जी आनखना, भिएसटी प्लस गना नेगेटिभ, भिएसटी प्लस जी आनखना। छोन्जे आधा भनेको छोन्जे आधा भनेको अस्तित्व हुनु, छोन्जे आदि आनखाना भनेको अस्तित्व नहुने अथवा छोन्जे आगना भनेको भए अस्तित्व हुने अथवा छोन्जे आजी आनखाना भनेको अस्तित्व नहुने अथवा सोयु हागो भनेको चाहिँ स्वामित्व, सोयु हागो इच्ची आनुल्ते भनेको सोयो हाल्ते भनेको भए तपाईँको स्वामित्व हुँदाखेरि, अब सोयो हागो इच्ची आनुल्ते भनेको स्वामित्व नहुँदाखेरि चाहिँ प्रयोग गरिन्छ अरे। अब तपाईँले के भन्दा भन्दाखेरि सामानको एक्जिस्टेन्ट हुने अथवा ओनरसिप हुँदाखेरि चाहिँ तपाईँले इगा इसय गर्ने। अब सामानको अस्तित्व के अरे इगा अपसय चाहिँ कतिखेर प्रयोग गर्ने भन्दाखेरि तपाईँ कुनै पनि सामान एक्जिस्ट नहुँदाखेरि, अस्तित्व नहुँदाखेरि अथवा स्वामित्व नहुने बेलामा चाहिँ तपाईँले के गर्ने भन्दाखेरि इगा अपसय गर्ने। अब त्यही हो, सजिलो छ यो। अब यति बुझिसकेपछि यहाँको सजिलो, यी अपसय यी इसय। फाचिम छ भने छेक्साङी इसय, टेलिभिजनमा पनि यी इसय गर्ने, टेलिभिजन इसय। अब फाचिम छैन भने सोफागा इसय, नेङजाङ्गोगा अपसय, यसरी गर्ने भनेर भनेको है। अब ओचाङ्गी इसयो, ओचाङ्गी इसयो भनेर भनेको रहेछ है, किनभने ओचाङ छ, ओचाङ दराज एक्जिस्ट भएको कुरालाई जनायो, त्यो भएर हामीले ओचाङ्गी इसयो गर्यो। उइजागा इसयो कुर्सी छ भन्ने कुरालाई, एक्जिस्ट छ भन्ने कुरालाई जनायो, उइजागा इसयो। अब यो गा र इ लाउने कुरा त पुरानै नियम हो हैन। तपाईँले ओचाङमा चाहिँ इ, उइजामा गा है, कम्प्युटरमा फेरि गा लगाइयो, कम्प्युटरका अपसयो। अब यसरी गरियो। अब अर्को छोन्जेना सोयु ए थ्याय भनेको चाहिँ छोन्जे भनेको चाहिँ के रहेछ? छोन्जे भनेको अस्तित्व हो, अस्तित्व है, अस्तित्व, अस्तित्व अथवा सोयु भनेको ओनरसिप, ओनरसिप, ओनरसिप अथवा स्वामित्वको बारेमा प्रश्न गर्दाखेरि चाहिँ गर्ने बेलामा चाहिँ ह्यङथे भनेको अवस्थामा फ्यनो आपसी परिवर्तन नभइकन इगा इसयो प्रश्न चाहिँ गर्नु पर्यो है। इगा अपसयो रुल साइगान्दा। तपाईँले इगा इसयो इगा अपसयो नै गर्ने हो, तर क्वेसन मार्क चाहिँ फेरि राख्नुपर्छ, अरू चाहिँ अवस्थामा कुनै परिवर्तन आउँदैन भन्न भनेको है। इगा इसयो नै हुन्छ, इगा अपसयो नै हुन्छ, तर क्वेसन मार्क चाहिँ फेरि तपाईँले राख्नुपर्छ। यहाँ राखेको छ कि अवस्थामा परिवर्तन हुँदैन प्रश्न गर्ने बेलामा। अब हेरौँ, होगिवा खाची मुन्जाङ्गल सुसे हो, छेक्साङ यहाँ गोलो लगाएको छ, छेक्साङी इसयो, छेक्साङ एक्जिस्ट भएको कुरालाई जनाउनु पर्यो है। अब यहाँनिर छिम्देमा पनि यहाँ पनि एक्जिस्ट भएको कुरालाई जनाउनु पर्यो, किनभने गोलो छ, छिम्देगा इसय गर्नु। सोफा सोफागा अपसय गर्नु पर्यो, किनभने एक्जिस्ट छैन भन्ने कुरा जनाउँदैछ है, यहाँनिर काटेको छ। सिक्थागी इसय गर्नु पर्यो है। अनि ओचाङ ओचाङी, अब यहाँनिर तपाईँले के गर्नु भने अपसय छ, अपसय गर्नु पर्यो, किनभने काटेको छ एक्जिस्ट नभएको कुरा। अब ओचाङी अपसय गर्नु पर्यो है। हो, अब यहाँनिर खुरिमुल फोगो फोगिवा खाची थेवारो लुवानसँग आस्यो, छङसोगीगा इसयो, छङसोगी छ आनियो छङसोगी अप्सन, छङसोगी छैन। अब यो चाहिँ हामीले कसरी हेर्नु पर्यो भन्दा चित्रलाई हेरेर, look at the picture and complete the conversation as shown in the example भनेर भने छ। खुरिमुल फोगो फोगिवा खाची थेवारो लुवानसँग आस्यो, चित्र हेर्दै प्र्याक्टिस गर्ने है। छङसोगीगा इसयो आनियो छङसोगीगा अप्सन, यहाँ छङसोगी देखिँदैन है। ल अब यहाँनिर हेरौँ, ए खनी इसयो, हजुर ए खन त यहाँनिर छ, हजुर ने ए खनी इसयो गर्ने। नेङजाङ्गोगा इसयो, नेङजाङ्गो छ, नेङजाङ्गो यो त अब के सिसाबाट के भित्र छ देखिँदैछ, यो नेङजाङ्गो पक्कै पनि होइन, होइन ने अनि यो नेङजाङ्गोको अपसय। टेलिभिजन इसयो, टेलिभिजन छ, टेलिभिजन छ ने टेलिभिजन इसयो गर्ने। ल अब हेरौँ थारा, थाराले के भन्दैछ? अब यो चाहिँ तपाईँले कुराकानी डाइलग हो। अब एकछिनमा हामी यहाँनिर सुन्छौँ है त, अब एकछिनमा सुन्छौँ, पहिला चाहिँ हेरौँ। थारा भन्ने र फुअङ भन्ने मान्छे बिचमा चाहिँ कुराकानी हुँदैछ। थाराले भन्दैछ छिम्देगा इसयो भन भन। अब यहाँ हेर्दा छिम्दे देखिन्छ है, ए छिम्देगा इसयो। ओचाङ त इसयो, ओचाङ पनि छ, दराज पनि छ, अनि ओचाङ अपसयो, दराज चाहिँ छैन, सोफागा इसयो, सोफा चाहिँ रहेछ है, यहाँनिर सोफा चाहिँ रहेछ। यसरी कुराकानी भएको छ। अब यसको हामी लिसनिङ सुनौँ, लिसनिङमा के भन्छ सुनौँ है त। ल यसको 38
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어요.
यो बुझिहाल्नुहुन्छ। अब तपाईँले यहाँनिर के छ भन्दा थेदाबे फायो ओचाङ्गी इसयो भन्दाखेरि आनियो ओचाङ्गुन अपसयो भनेर भनेको छ, त्यो भएर आनियो ओचाङ्गी अपसयो भनौँ है। सोफागा इसयो ने सोफागा इसयो। अब तपाईँले यहाँ दो छ, दोलाई पनि व्याख्या गरेर सानो टिप दिएको छ। दो भनेको पनि हो, तर यसको व्याख्या यहाँनिर गरेको छ। अब यो खासै नबुझ्दा पनि केही फरक परेन, तर यसको तपाईँले अब किताबमा भएको कुरा हो, सबै बुझिराख्दाखेरि राम्रो हो होइन। तपाईँकै आफ्नै व्यक्तिगत रूपमा पनि विकास हुन्छ। यो प्रश्न आए पनि नआए पनि तपाईँको अलिकति केही न केही यस्तो कुराहरू जान्नुभयो भने तपाईँलाई फाइदै दिन्छ। दो भनेको पनि हो। अब दो चाहिँ, दो पनि एउटा तपाईँको के हुन्छ भन्दा नाउनसँग जोडिन्छ है। म्याङ्सा वा खेरा आयो भनेको चाहिँ नाउनसँग जोडेर इमी पहिला, इमी भनेको पहिले भनेको, पहिला अथवा पहिले भनेको है, पहिले, इन्नुन भनेको भएको, पहिले भएको अत्तन गसे कुनै कुरामा, यसमा अत्तन भनेको चाहिँ यहाँ चाहिँ कुनै भन्न भनौँ है, कुनै, कुनै गसे भनेको कुरामा अरू कुरा, थारुन गसी भनेको अरू कुरा, छुगा छगुरो भनेको थप रूपमा भनेको थप रूपमा, छुगा भनेको थप हो, छगुरो भनेको रूपमा भनेको है, छगुरो भनेको रूपमा, छगुरो भनेको रूपमा, थप रूपमा। फोहाम थैम भनेको फोहाम, फोहाम भनेको समावेश हो, फोहाम हादा भनेको समावेश गर्नु, फोहाम थोइदा भनेको समावेश हुनु। अब फोहाम थोइदामा चाहिँ दा हटाएर म अथवा उम लगाइयो भने नाउन हुन्छ यो फेरि है। अनि त्यस पछाडि फोहाम थोइम भनेको समावेश हुने कुरालाई नाथानेन्दा जनाउँछ। अब जे कुरा पनि तपाईँले हेर्नु है, जस्तो तपाईँले दो चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्दाखेरि नाउनसँग जोडिन्छ अरे, पहिला भएको कुनै कुरामा अरू कुरा फेरि थप रूपमा समावेश भएको कुरालाई जनाउँछ अरे। जस्तो यहाँनिर हेरौँ, फाङे छेक्साङी इसयो भनौँ, कोठामा टेबल छ, उइजादो इसयो, पहिला कुर्सी, पहिला चाहिँ टेबल हुने कुरा चाहिँ जनाएको थियो, पछि फेरि थप रूपमा कुर्सी पनि छ भनेर जनायो। जस्तो मसँग घर छ है, गाडी पनि छ भनेर भनौँ भने पहिला घर त थियो थियो, अब गाडी पनि थप रूपमा भएको कुरालाई, समावेश भएको कुरालाई जनायो है। त्यस्तो बेलामा तपाईँले के गर्नुपर्छ, दोको प्रयोग गरिन्छ है, दो। अब जस्तो म भात खान्छु अनि पाउरोटी पनि खान्छु भनौँ भने भात खाने कुरालाई त जनायो। अब त्यसमा थप रूपमा फेरि पहिला एउटा कुरा थियो है, पहिला एउटा कुरा थियो, फेरि त्यो कुरामा अरू कुरा पनि थप रूपमा समावेश भयो। अब त्यसमा फेरि पाउरोटीको पनि कुरा आयो, पाउरोटी पनि थपियो, पाउरोटी पनि समावेश भएको कुरा जनायो है। ल अब यहाँनिर कोठामा तपाईँको के थियो, छेक्साङ त थियो, छेक्साङ त थियो भन्ने कुरा अगाडि जनायो। अब पहिला भएको कुरामा फेरि अर्को कुरा पनि फेरि कुनै कुरामा फेरि अर्को कुरा पनि थपियो, कुर्सी थपियो है। कुर्सी पनि छ भन्दाखेरि जुन यो उइजा छ, यो उइजा भन्ने नाउन छ, उइजा भन्ने नाउनमा चाहिँ दो जोडिन्छ। अब यो दो भनेको जहिले पनि नाउनमा जोडिन्छ है, यस्तो भन्न खोजेको हो। अब यो नबुझे पनि तपाईँलाई खासै यसबाट प्रश्न त आएन, तर बुझिराख्दाखेरि सबै कुराहरू बुझेर जाँदाखेरि राम्रो हो। त्यही भएर यो सबै कुराहरू म तपाईँहरूलाई व्याख्या गर्दै भनिदिँदै जान्छु। अब छेसिदोन फेनोलो भएर आयो थेवाए पस्यो, हेर्नु है त, छन्जारेन्जी नेङजाङ हो। अब छन्जारेन्जी चाहिँ छैन रहेछ यहाँ हेर्दाखेरि, देखिँदैन कतै पनि, तर नेङजाङको चाहिँ यहाँ छ है। अब छन्जारेन्जीका इसयो भनौँ भन्नु, छन्जारेन्जी छ अनि यो छन्जारेन्जीका अपसयो मोगा इसयो के चाहिँ छ त, नेङजाङ्गोका इसयो, नेङजाङ्गो छ। अब यहाँ यसो हेर्दाखेरि छेक्साङ छ त, छेक्साङ चाहिँ छैन, छेक्साङ छैन होइन, यो त छेक्साङ होइन। अनि त्यस पछाडि उइजा चाहिँ छ है, उइजा चाहिँ छ। अब तपाईँले यसै गर्ने, अब तपाईँले के भन्नु, छेक्साङी इसयो गर्ने, आनियो छेक्साङी अपसयो भन्ने। अनि मोगा इसयो के चाहिँ छ त भन्दाखेरि तपाईँको उइजागा इसयो गर्ने है। अब प्रोनाउन्सिएसन यो खासै तपाईँलाई अप्ठ्यारो छैन, यो वे हो, यो वी हो, यो खासै तपाईँलाई आवश्यक छैन है। अब त्यस पछाडि छाङसोमा जाउँ। छाङसोमा जाँदाखेरि के छ त भन्दाखेरि हेरौँ है त, यी छाङसोहरू तपाईँलाई मैले अगाडि पनि भनेको थिएँ, छाङसो भनेको कुनै पनि एउटा ठाउँको नाम त भइहाल्यो छाङसो होइन, थेगु, थेजन, उल्सान, अनि कोरिया, नेपाल, काठमाडौँ होइन, यी सबै ठाउँ भइहाल्यो होइन।
अब त्यसमाथि ठाउँ जनाउने शब्द सर्वनामहरू छ, यहाँ त्यहाँ कहाँ, त्यो सर्वनामहरू ठाउँ सम्बन्धीको सर्वनाम। अब त्यस पछाडि ठाउँ भनेपछि यहाँनिर भोकाबुलरीमा चाहिँ के दिएको छ भन्दाखेरि कम्पनी, रेस्टुरेन्ट, यिनीहरू पनि ठाउँ नै हो। अब तपाईँको ब्याङ्क, कफी सप, फेनुइजम, सिजाङ, मियोङसिल, सुपर मार्केट यिनीहरू छ। यो शब्दहरू चाहिँ तपाईँहरूले जान्नुपर्छ है। हेसा भनेको कम्पनी है, सिक्ताङ भनेको रेस्टुरेन्ट, यहाँनिर फोटोमा पनि दिएको छ। अनि यो चाहिँ कहाँ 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 लोकेटेड छ भन्ने कुरा देखाएको छ है, कुनको अगाडि छ, कुनको छेउमा छ है, त्यस्तो कुराहरू, कुन चाहिँ पारिपट्टि छ हो। अनि फेनुइजम भनेको 24 घन्टे पसल अथवा कन्भिनियन्स स्टोर होइन। अनि त्यस पछाडि सिजाङ भनेको बजार, मियोङसी भनेको ब्युटी पार्लर अथवा यहाँ हेयर सेलुन भन्न भनेको छ, सुपर मार्केट, याकु भनेको फार्मेसी, फेङ्वन भनेको हस्पिटल, उछेगु भनेको पोस्ट अफिस। यहाँ 11वटा चिज चाहिँ यहाँनिर दिएको छ है। छिप भनेको हाउस, यो ठाउँ सबै ठाउँहरू है। फाङ भनेको कोठा, वाजङसिल भनेको रेस्ट रुम शौचालय होइन, खसिल भनेको लिभिङ रुम, सिटिङ रुम बैठक कोठा, फुवक भनेको किचन। अनि यी फेरि यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको ऊ त्यहाँ, अदि भनेको कहाँ, खिसुक्सा भनेको डर्मिटोरी हो, यस्तो कुराहरू दियो। खुरेमोल फोगो फोगी वा खाची थेवारल वानसँग आस्यो। यगिनु नदी यहाँ कहाँ हो, सामुसिरिए हो। अब तपाईँले यसै गरी गर्नुहुन्छ, यगिनु नदी हो, याकुगी हो भने है, यगिनु नदी हो, होइसा ए हो, होइसामा चाहिँ ए हो गर्नु पऱ्यो है। यगिनु नदी हो, फेनुइजम ए हो, यगिनु नदी हो, तपाईँले के गर्नु पऱ्यो, मियोङसिरी ए हो। ल अब तपाईँले मुनपब हेरौँ, मुनपबमा चाहिँ ए छ छाङ्सो, ठाउँ जनाउने है, ठाउँ जनाउने छ। ठाउँ जनाउने शब्दमा चाहिँ तपाईँले ए लगाउनु पर्छ। ए चाहिँ अब यसको व्याख्या गराइ पनि हेरौँ। ए चाहिँ छाङ्सोरुल नाथानेन भनेको ठाउँ जनाउने, म्याङसा वा खाराबया भनेको ठाउँ जनाउने शब्दसँग समायोजन भएर संयोजन भएर सारामिना मान्छे अथवा सामानको छोन्जे आनुन अस्तित्व भएको, छोन्जे आनुन भनेको अस्तित्व भएको ठाउँलाई जनाउँछ, ठाउँलाई जनाउँछ। कुन ठाउँमा छ त्यो ठाउँलाई जनाउँछ भन्न भनेको है। ल अब यहाँ हेर्दाखेरि नि त वाङमिन सिनुन सामुसुरे इसयो, वाङमिन चाहिँ कार्यालयमा छ भन्न भने है, कार्यालयमा छ। यो सामुसिल भनेको त ठाउँ हो। अब यो वाङमिन चाहिँ कहाँ छ त? सामुसिलमा छ। वाङमिन चाहिँ तपाईँको एक्जिस्ट भएको अथवा छोन्जे भएको होइन, के अरे अस्तित्व भएको ठाउँ भनेको सामुसिल हो, त्यो ठाउँमा चाहिँ ए लाग्छ भन्न भनेको है। अब यहाँ हेरौँ, छिम्देनुन फाङे इसयो, यो बेड चाहिँ अथवा ओछ्यान चाहिँ फाङे इसयो। छिम्दे कहाँ छ? कुनै पनि व्यक्ति अथवा वस्तु भन्न भनेको छ, मान्छे अथवा सामान चाहिँ अस्तित्व हुने त्यो ठाउँलाई चाहिँ जनाउँछ, त्यो ठाउँसँग लाग्छ भनौँ भने यो छिम्दे चाहिँ फाङमा छ, त्यो फाङ यो छिम्दे चाहिँ छिम्देको अस्तित्व चाहिँ कहाँ छ? फाङमा छ। त्यो फाङ ठाउँ जनाउनेसँग चाहिँ ए लाग्यो, ए चाहिँ त्यस्तोमा लाग्छ। खसिरे सोफाका इसयो, बैठक कोठामा सोफा छ। अब तपाईँले यो पक्कै पनि बुझ्नु भएन भयो होला होइन। अब तपाईँलाई बुझ्नु भएन भने तपाईँले फेरि यसलाई पज गर्दै रिपिट गर्दै हेर्नुभयो भने बुझ्नुहुन्छ। अनि अब यहाँनिर हेरौँ अर्को, फोगी वा खाची मुन्जाङ्गल सुसे हो। अब तपाईँले हेर्नुहोस्, फोगी छ, सामुसिल छ, कम्प्युटर। अब सामुसिरे कम्प्युटरका इसयो गर्न गर्नु पर्यो। सामुसिल भनेको एउटा ठाउँ हो, त्यो ठाउँमा ए लाग्छ। त्यो कम्प्युटर कहाँ छ? सामुसिलमा छ। त्यो सामुसिलमा ए लगाउने, सामुसिरे कम्प्युटरका इसयो है। हो, त्यहाँ अगाडि के भनौँ त भन्दाखेरि तपाईँलाई के भनौँ त भन्दाखेरि ए चाहिँ छाङ्सो जनाउने नामसँग जोडिएर त्यो मान्छे अथवा व्यक्ति, मान्छे अथवा सामान चाहिँ कहाँ अस्तित्व कहाँ छ हो त्यो ठाउँमा चाहिँ त्यो लाग्छ भन्न भनेको भएर है। फुवक भनेको भान्साकोठा, फुवके नेङजाङका इच्छा हो। अब खिसुक्साए छिम्देका इच्छा हो, खसिरे टेलिभिजन इच्छा हो, फेनुइजमे छन्जारेन्जीका इच्छा हो है, फाङे ओचाङी इच्छा हो, मियोङसिरे उइजागा इच्छा हो गर्ने, यसरी गर्ने है। अब खुरेमोल फोगो फोगी वा खाची थेवारोल वानसँग आसियो। अब यहाँनिर हेरौँ, निछानान भन्ने व्यक्ति चाहिँ कहाँ छ त भन्दाखेरि यहाँनिर फेङ्वन अस्पताल छ। अब अस्पतालमा छ भन्दा निछानान सिनुन अध्यय छ, फेङ्वने इच्छा गर्ने है, फेङ्वने इच्छा। अब यसमा चाहिँ थारा सिनुन अध्यय इच्छा। अब यसो हेर्दाखेरि सिक्ताङ दिएको छ, अब यहीँभित्र छ भन्नु पर्यो है, तपाईँले सिक्ताङे इच्छा गर्नु पर्यो। आजिजा सिनुन अध्यय इच्छा चिबे इच्छा, किनभने घरको फोटो छ, अब घरभित्रै छ भन्ने बुझ्नु पर्यो है, किनभने मान्छे त देखिएको छैन, घरभित्र यो कुनै पनि घरभित्र उभित्र देखिने कुरो भएन होइन। थियान सिनुन अध्यय इच्छा फेनुइजम इच्छा, मिनमिन आउङ सिनुन अध्यय इच्छा, भाजाङ सिरे इच्छा। ल अब थेवाईमा जाउँ। थेवाईमा चाहिँ तपाईँलाई के के भन्छ सुनौ है। निछानान सिनुन अदिए इसयो माधु भन्ने मधुले सोधेछ है। निछानान सिनुन अदिए इसयो भनौँ भनौँ, निछानानजी चाहिँ कहाँ छ? सिक्ताङे इसयो। छारा भन्ने व्यक्तिले चाहिँ उत्तर दियो सिक्ताङे इसयो। अब पक्कै पनि निछानानसी चाहिँ यो मान्छे हो जस्तो लाग्यो, किनभने सिक्ताङमा खाँदैछ है। आजिजा सिधो सिक्ताङे इसयो, आजिजाजी पनि सिक्ताङमै छ त भन्न भनौँ है। आजिजा सिधो सिक्ताङे इसयो अनि आजिजा सिनुन मियोङसी रहेछ, ब्युटी पार्लरमा रहेछ, कपाल यहाँनिर स्ट्रेट गर्दै रहेछ, हेयर स्ट्रेट गर्दैछ, कपाल तान्दैछ है। अब तपाईँको यो चाहिँ हेर्दाखेरि तपाईँको ब्युटी पार्लरमा रहेछ भन्ने बुझ्नु पर्यो है। अब ऊ चाहिँ आजिजा रहेछ, ऊ चाहिँ निछानन रहेछ। अब यो कुराहरू हामी यहाँनिर लिसनिङ मार्फत हामी सुन्छौँ। यसको ट्र्याक 40 हेरौँ। ट्र्याक 40मा चाहिँ के छ?
니차난 씨는 어디에 있어요?
निछाननजी कहाँ हुनुहुन्छ?
식당에 있어요.
रेस्टुरेन्टमा हुनुहुन्छ।
아지자 씨도 식당에 있어요?
आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ?
아니요.
होइन,
아지자 씨는 미용실에 있어요.
आजिजाजी चाहिँ मियोङसिलमा हुनुहुन्छ, ब्युटी पार्लरमा हुनुहुन्छ भनेर भन्दैछ है। अब यहाँ 대답해 봐야죠. 니찬 씨는 식당에 있어요? 네, 식당에 있어요. 아지자 씨는 어디에 있어요? 미용실에 있어요. अब यस पछाडि हामीले यसमा जाउँ। छेसिथेन फेनोल यो भारेङायो थेवाए पछि हो। अब यहाँ हेर्नु त सामुसिल कम्प्युटर छ। 여기가 어디에요? 여기는 사무실이에요. 사무실에 뭐가 있어요? 컴퓨터가 있어요. तपाईँले यस्तै गरी अरू कुरा बनाउनुहुन्छ। 여기가 어디에요? 거실이에요 भन्ने है। तपाईँले यसैलाई आधार मानेर बनाउने। यो प्रोभाइडेड एक्सप्रेसन भनेर चाहिँ यहाँ दिएको अभिव्यक्तिहरूलाई हेर्दै तपाईँले बनाउनु पऱ्यो है। 여기는 어디에요? 거실이에요. 거실에 뭐가 있어요? तपाईँले के भन्नु? सोफागा 있어요 गर्ने। अब युयोङान फ्यन छ। युयोङान फ्यनमा चाहिँ आल्गे सुम्निदा भनेको अन्डरस्टुड भन्न भन्ने चाहिँ बुझेँ भन्न भनेको है। बुझेँ भन्न भनेको यो चाहिँ बुझेँ भन्न भनेको। आल्गे सुम्निदा भनेको बुझेँ भनेको। अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि यहाँ हेरौँ है त, थियान्सी इत्ता तुसिए छन्वा आस्यो। थियान्जी इत्ता भनेको इत्तागा र इत्ता भनेको एउटै कुरा हो है। अब अलिक सर्ट फर्ममा इत्ता मात्रै भनिन्छ, नभए इत्तागा भन्दा पनि एउटै कुरा नै हो, केही फरक छैन यसमा। अब इत्ता भनेको एकछिन पछि भनेको, थुसिए भनेको 2 बजेमा, छन्वा आसे भनेको फोन गर्नुहोस्। थियान्सी इत्ता थुसिए छन्वा आसे, थियान्जी एकछिनपछि 2 बजेमा फोन गर्नुहोस्। ने फान्जाङ नेम हजुर बुझेँ भन्न भनेको आल्गे सुम्निदा भनेको बुझेँ। अब तपाईँलाई मैले एउटा कुरा यहाँनिर के भने भन्दाखेरि अब यो हामीले पढ्दै गर्दाखेरि टेन्स पढ्दै गर्दा भिएसटी प्लस गेसयो अथवा भिएसटी प्लस गेसुम्निदा भनेर पढ्यौँ। यसले चाहिँ सिम्पल फ्युचर जनाउँछ है। धातु प्लस नेछु भन्ने जनाउँछ, धातु प्लस नेछु भन्ने जनाउँछ, नेछु भन्ने जनाउँछ। अब तपाईँले धातु प्लस नेछु भनेर जनाउँछ, तर पनि अब तर दुईटा क्रियाहरू छ, एउटा आल्दा छ, अर्को मोरुदा छ है। यो आल्दा र मोरुदामा चाहिँ गेसुम्निदा लाग्यो भने फ्युचर हुँदैन है। जस्तो आल्गे सुम्निदा भनौँ भने बुझ्ने छु भन्ने हुँदैन, मोरुगे सुम्निदा भन्यो भने बुझ्ने छुइनँ भन्ने हुँदैन है। अब यसमा चाहिँ बुझेँ बुझिनँ, आल्गेसयो आल्गे सुम्निदा दुइटैको अर्थ बुझेँ भयो। हुनु चाहिँ फ्युचरमा भए पनि स्ट्रक्चर चाहिँ हामीले पढेको त्यो चाहिँ फ्युचरको पढेको, तर बुझेँ पास्टमा गयो हो। मोरुगे सुम्निदा भनेको अथवा मोरुगेसयो भनेको बुझिनँ भन्ने भयो, फ्युचरमा गएन पास्टमा गयो है, बुझिनँ भन्नेतिर गयो। यो दुईटामा, यो दुईटा चाहिँ फ्रेज भनेर बुझ्दा हुन्छ क्या। फ्रेजको चाहिँ तपाईँको के हुन्छ, स्ट्रेट मिनिङ डाइरेक्ट मिनिङ लाग्दैन, त्यसलाई हामीले मिलाएर बुझ्नुपर्ने हुन्छ। फ्रेज भनेको स्ट्रेट कहिले पनि हुँदैन, अङ्ग्रेजीमा पनि इङ्ग्लिस फ्रेजहरू पनि हेर्दाखेरि स्ट्रेट हुँदैन, त्यसलाई अलिकति मिलाएर बुझ्नुपर्छ है। हो त्यस्तै खालको यसलाई हामीले फ्रेज भनेर बुझौँ। अब थियान्जी एकछिनपछि 2 बजेमा फोन गर्नुहोस् भन्न भनौँ, 2 बजेमा फोन गर्नुहोस् भन्न भनौँ, अनि हुन्छ फान्जाङनिम बुझेँ, मैले बुझेँ, म फोन गर्छु भन्ने अर्थ लाग्यो है। अब यस पछाडि हामी जाउँ। अब चाहिँ हाम्रो छङ्बो मुनुवा रहेछ, मुनुवा वा छङ्बो।